2 वर्ष पुगेर 3 भयो सर। रहर लाग्दा लाग्दै अब घर चाहिँ भत्किसक्यो।
हजुर हजुर, अलि यता। हजुर।
यसमा हामीले 35-40 लाख त अहिले तिर्न बाँकी छ, तर 2 वर्ष पनि राम्रोसँग घरमा नसुतिकन घर पल्ट्यो।
अह
बजे रातिसम्म अलिअलि पानी थियो, अनि त्यहाँबाट हामी चाहिँ अब पानी अलि मथर भयो भनेर सुत्यौँ।
दुःख गरेर कमाएको सम्पत्ति सबै बगाए।
अनि हामी भसक्कै निदाएछौँ।
हजुर
अनि निदाएपछि त्यही 12:30 बजे एउटा भतिजले फोन नगरे भए, अनि कुनै राजनीतिक दलहरू पनि हेर्न आएनन् हामीलाई, मरेको भए नि बाँचे भए नि केही पनि कोही आएनन्।
यति ठुलो पानी भनेको मेरो हजुरबुवा लगभग 100 वर्ष नागिसक्नुभयो, मेरो मम्मी अहिले 85 वर्ष हुनुभयो, उहाँले पनि यो स्थिति देख्नुभएको छैन, मैले त कहाँबाट देख्ने।
हजुर हजुर। ओहो, भनेपछि 100 वर्षकै अहिलेसम्मकै ठुलो।
अहिलेसम्मकै ठुलो यो यति 38 सालमा तपाईँको समथिङ यसको लगभग 1/3 पनि थिएन।
हजुर, एक तिहाई पनि थिएन। हजुर,
अहिले लगभग गुणात्मक हिसाबले हेर्ने हो भने तपाईँको 10 गुणा ठुलो हो यो, 10 गुणा ठुलो नै हो।
10 गुणा ठुलो। ओहो, हजुर।
यहाँले देख्नुभयो यी ढलान गरेका घर, यो म बसेको ठाउँ खेतीयोग्य जमिन थियो, धान बाली असाध्यै भित्राउने बेलाको थियो, यहाँ बस्ती थियो, यो उजाड भएको छ।
ओहो ओहो,
मैले भन्न सक्ने स्थिति नै छैन।
अँ
म आफू जनप्रतिनिधि भएर बिहान 4 बजे भरे बेलुका 11 बजे अझ विपत्तै अझ बिरामी नै छन् गर्न पर्यो भने हाम्रो नन स्टप फोनहरू चलाइ छ।
हजुर।
हामीले गर्न सक्ने कुरो यो नेपाल अधिराज्यभरलाई नै विपत्ति भएको हो।
हो।
यो विपत्तिमा सबैले सामना गर्नुपर्छ भनेर हामी हिँडेका छौँ।
तपाईँलाई के लाग्छ?
खानीमा धेरै ग्राभेलहरू राखिरहेको थिएँ, अनि मासतिर त्यो घैया के भन्नेतिर नि धेरै चर्किरहेको थियो, फुटिरहेको थियो सर। कुन बेला चाहिँ यो मेलम्ची बनाउँछ चाहिँ भन्थे, अनि के भने होला जस्तो लाग्थ्यो।
ए, त्यसो भन्थे यहाँनिर?
भन्थे मेलम्चीको जस्तो यो खानीले गर्दा चाहिँ यहाँ यस्तो हुन्छ कुनै दिन भनेर कोही कोहीले भन्नुभएको थियो।
हजुर, मेलम्चीको जस्तै बाढी आउला यहाँ कुनै दिन भन्ने हुन्थ्यो। अह हजुर।
अनि मैले चाहिँ खोलो त्यति तल छ, घर यति माथि छ, यो सम्भवै नै छैन भन्दा भन्दै अब खोलो आयो सर आफ्नै आँखा अगाडि।
अह अह आँखा अगाडि। हजुर हजुर
अनि त्यस्तो खोलो आयो, हेर्दा हेर्दै बिहान 8 बजे घर पनि ढल्यो।
ढुङ्गा खानी सञ्चालन गर्दा त्यहाँ मेसिन अत्याधिक ठुला हेभी वेटका मेसिनहरू सञ्चालन हुन्छन्, त्यसले गर्दा खन्दै जाँदा त पहाडहरूभित्र चर्किँदै जान्छ, पहाडहरू चर्किँदै जाँदा पानी पर्छ, पानी चर्दा कमजोर भूखण्डले त्यो भाँसिँदै जान्छ, पानी त्यहाँभित्र छिरेपछि भत्किन्छ।
हजुर हजुर। अह अह
त्यो खोलाको किनारमा छ, खोला किनारमा भइसकेपछि तपाईँको माथिबाट अत्याधिक वर्षा भयो, त्यसले बगायो, बगाएपछि एकैचोटि बगाउँदाखेरि त्यो क्रमशः बढ्दै आयो।
हजुर हजुर।
यो मर्सी बजार अगाडि नै यो लगभग तपाईँको 13 फिट 14 फिट गहिरो थियो यो खोलो, अहिले हेर्दा 2 फिट पनि रोड सडकबाट 2 फिट पनि छैन।
अह हजुर। त्यही त, अहिले त तपाईँहरूको बस्ती पो बगरमा छ होइन, बस्ती पो खोलामा भएको जस्तो देखिएको छ अहिले त।
हजुर, मेरो ठ्याक्कै बगरमै देखिन्छ।
हजुर
यहाँभन्दा अगाडि मेरो लगभग चुच्चे ढुङ्गा पुल भन्ने छ, त्यहाँ लगभग 3 रोपनी र 2टा घर बगरमा पर्ने छ, अहिले खोला बग्छ, मेरो आफ्नै घर।
हजुर। तपाईँकै घर? ओहो।
पहिलो कुरो हाम्रो मृतकको लासको व्यवस्थापन गर्नु थियो, त्यो गरिसकियो।
हजुर
त्यसपछि घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत गरियो। अनि त्यसपछि बाटोलाई प्रमुखताका साथ अगाडि बढाइरहेको छ।
हजुर
अब खाद्यान्नलाई चाहिँ नि प्राथमिकतामा राखेर राहत वितरणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अब यो पछि हामीले खानेपानी र विद्युतलाई अब पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ।
हजुर
त्यसपछि हाम्रो पुनर्स्थापनाका कामहरू अगाडि बढ्नेछन्।
हजुर।
बजार एरियामा जति ठुला ठुला घर ढलेका छन्, यो चाहिँ बजार चाहिँ अहिले चाहिँ बगरमा चाहिँ परिणत भएको छ।
ओहो ओहो
गाउँ बस्तीमा पनि तपाईँ घरहरू नढले पनि दायाँ बायाँ चाहिँ पहिरो आएको छ र त्यो घरबाट मान्छे कसरी भागे र कसरी बचे भन्ने कुरा मलाई अचम्म पनि लागिरहेछ।
दर्शकवृन्द, अहिले हामी काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 मा छौँ। तपाईँलाई हामीले यहाँको दृश्य देखाइरहेका छौँ। केही दिन अगाडि आएको वर्षा र बाढीको कारणले यो क्षेत्र धेरै तहस नहस पारेको छ। यो बाढीको कारणले 5 जनाको मृत्यु भएको छ भने 200-300 वटा घर चाहिँ यहाँ ध्वस्त भएका छन्। कोही लडेका छन्, कोही पल्टिएका छन्, कोही आधा भत्किएका छन् भने कोहीलाई टुक्रा टुक्रा बनाएर खोलाले बगाएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो किसिमको बाढीको वितण्डाको कारण रोशी खोलाको खेत हो। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो पुरै बगरमा परिणत भएको छ र यसरी यो खालको विपत्ति आइसकेपछि यहाँका मानिसहरूको एउटा सम्पत्ति मात्र गएको छैन, सपना पनि टुक्रिएको छ। मनभरि पीडा बोकेर उहाँहरू बसिरहनु भएको छ।
हाम्रो मानवीय क्षति 5 जना भयो।
हजुर
अनि त्यसपछि हाम्रो पशुधनहरू करिब करिब 500 जति क्षति भएको छ।
हजुर हजुर
अनि घरहरू करिब करिब पूर्ण रूपमा 100वटा र आंशिक रूपमा 200 जति घरहरू क्षति भएका छन्।
हजुर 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 हजुर
मानव सुरक्षाको निमित्त हामी हिँड्ने भएर नाकाहरू हामी खोल्न लागेका छौँ।
हजुर।
अझ हामीलाई विडम्बनाको कुरो 1 नम्बरको एउटा बस्तीबाट अर्को बस्ती जान सक्ने अवस्था छैन, 11 नम्बरको एउटा बस्तीबाट अर्को बस्ती जान सक्ने अवस्था छैन, वडा नम्बर 12 को पनि एक बस्तीबाट अर्को बस्तीमा बल्ल बल्ल लट्ठी टेकेर आउने अवस्था छ।
छैन। हजुर। ओहो
वडा नम्बर 2 नम्बरको पनि हामी भर्खर सम्पर्कमा आएका छौँ, केही बस्ती भर्खर सम्पर्कमा आएका छौँ।
ओहो।
वडा नम्बर 11 को आज रात बेलुका 5 बजेसम्म।
सबै बस्ती सम्पर्कमा आउँछ। अब त्यहाँ के कस्तो राहत लानुपर्छ, क्षति कति छ हैन, पूर्ण रूपले क्षति कति छ, आंशिक कति छ, अब बाटो मात्रै पुर्याइदिएर त्यसको पशुधन चौपाएर त्यो घरबाट बाहिर निक्लिने कति छ भनेर हामी आकलन गर्दैछौँ।
हजुर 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 अँ
हामीले सबै जनताहरूलाई परिचालित गरेका छौँ, सहकारी, शिक्षक हैन, त्यहाँ वडाका जनप्रतिनिधिज्यूहरू, नगरका कर्मचारी, हामी सबै लागेर यो राहतलाई, यो विपदलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ।
हजुर हजुर। यो ठाउँ अहिले
बजार एरियामा जति ठुला ठुला घर ढलेका छन्, यो चाहिँ बजार चाहिँ अहिले चाहिँ बगरमा चाहिँ परिणत भएको छ।
हो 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 हो
गाउँ बस्तीमा पनि तपाईँ घरहरू नढले पनि दायाँ बायाँ चाहिँ पहिरो आएको छ र त्यो घरबाट मान्छे कसरी भागे र कसरी बचे भन्ने कुरा मलाई अचम्म पनि लागिरहेछ।
हो हो
त्यो घरमा गएर सामान निकाल्न सक्ने अवस्था पनि छैन।
हो हो
र त्यस्तै गरी कम्तीमा पनि ती घरहरू धेरै जोखिममा भएका घरहरूलाई पनि कसैको आँगन गएका छन्, कसैको त पिँढीसम्म चाहिँ भत्केको छ।
हजुर
तिनीहरूलाई पनि हामीले चाहिँ पहिलो चरणमा चाहिँ केही संरक्षण गर्ने किसिमले चाहिँ जस्तै प्लास्टिकका कुरा भयो, जस्तै तिरपालका कुरा भयो, यी कुराहरूले पनि हामीले केही गर्न सकेको भए अझ उद्धार गर्न सकिन्थ्यो। मलाई लाग्छ अहिले प्राकृतिकले पनि हामीलाई के छ भने वारी र पारी गर्न सक्ने अवस्था मलाई लाग्छ एक दुई दिन भयो, न त त्यो पनि थिएन।
छैन हजुर अह थिएन हजुर
मान्छेहरूसँग सम्पर्क छैन, टेलिफोन छैन, बत्ती छैन, को कहाँ कति हताहत भयो भन्ने खालको अवस्था पनि यकिन गर्नलाई गाह्रो भयो।
अह पुरै डाटा आइसकेको अवस्था छैन हजुर हजुर
पुरै डाटा त्यसरी आइसकेको छैन। र मैले
अहिले हामीले काम गरेर देखाउनु पर्ने बेला छ, बोल्नुभन्दा पनि।
हो हो पक्कै पनि हो हो
त्यसो भएको हुनाले हामी काम गरिरहेका छौँ, अहोरात्र खटेर काम गरिरहेका छौँ।
हजुर
अब कतिपयहरूले चाहिँ दोषारोपण गर्ने, अब धमिलो पानीमा माछा मार्ने, यही बेलामा चाहिँ नि प्रत्येक घरमा वडा अध्यक्ष आएन भनेर चाहिँ नि आरोप प्रत्यारोप लगाउने र जनताहरूलाई चाहिँ उक्साउने र उनीहरूलाई चाहिँ हामीप्रति चाहिँ नि नकारात्मक सोचाइ चाहिँ नि पैदा गराउने किसिमका खेलहरू पनि भइरहेका छन्।
हो हो अह अह अह
म उहाँहरू सबैलाई भन्छु, यो विपत्ति कसैको बसमा थिएन, कसैको नियन्त्रणमा थिएन।
थिएन हो हो हो
यो प्राकृतिक विपत्ति भनेको चाहिँ अकस्मात आउने चिज हो, अकस्मात घट्ने घटना हो र यसलाई हामी सबै मिलेर चाहिँ नि सामना गरौँ।
हो हो अह
अहिले हाम्रो राजनीति गर्ने बेला होइन। 84 सालमा हामी राजनीति गरौँला, जनताले जसलाई मन पराउँछन् त्यसैले जित्ला।
हो हो
अहिले हामी जनप्रतिनिधि भएर काम गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ।
हजुर
हामीले राहत भनेर अहिले चामल लिएर आएको होइन।
हजुर
हाम्रो पनौती नगरपालिका वडा नम्बर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 12 नम्बर, 11 नम्बर हाम्रो कृषि पकेट क्षेत्र नगरपालिकाले 800 906वटा हाम्रा भैँसीहरू वितरण गरेका थियौँ।
हजुर हो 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 पक्कै पनि हजुर
ती अधिकांश भैँसी क्षति भयो हाम्रो।
हजुर हजुर
जो बाँचेका छन् ती पशु चौपायालाई चाहिँ मान्छेलाई चाहिँ राहत भनेर दौडिँदै एक झोला ल्याएर पुग्ने भयो, त्यो चौपाया निर्दोष भयो।
हो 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 पक्कै पनि
अनि कसैले कुनै पनि आँखा नपुगेकोले पनौती नगरपालिका हामी आफै पनि लाग्नुपर्छ भनेर सङ्घ संस्थालाई आह्वान गरेर ती चौपाया चाहिँ बचाउनु पर्यो। अब जो घरबार भिन भयो, त्यो नाङ्गो आकाशमुनि बसेको छ, त्यो चौपायालाई चाहिँ भिटामिन र दानाहरू चाहिँ हामीले पुर्याउनुपर्छ भनेर हामी आजको दिन लागेका छौँ।
हजुर हजुर हो हो हजुर अह अह
यहाँले देख्नुभयो यी ढलान गरेका घर, यो म बसेको ठाउँ खेतीयोग्य जमिन थियो, धान बाली असाध्यै भित्राउने बेलाको थियो, यहाँ बस्ती थियो, यो उजाड भएको छ।
हो हो
मैले भन्न सक्ने स्थिति नै छैन।
अह
म आफू जनप्रतिनिधि भएर बिहान 4 बजे भरे बेलुका 11 बजे अझ विपत्तै अझ बिरामी नै छन् गर्न पर्यो भने हाम्रो नन स्टप फोनहरू चलाइ छ।
हजुर
हामीले गर्न सक्ने कुरो यो नेपाल अधिराज्यभरलाई नै विपत्ति भएको हो।
हो
यो विपत्तिमा सबैले सामना गर्नुपर्छ भनेर हामी हिँडेका छौँ।
यो ठाउँमा यति धेरै क्षति हुनुको कारण चाहिँ ढुङ्गा खानी हो भनेर आम जनताहरूले भनिरहेको अवस्था छ। तपाईँ जनप्रतिनिधिको हिसाबमा भन्नुपर्दा के भन्नुहुन्छ?
त्यो पनि एउटा कारण हो, त्यो आंशिक कारण हो। त्यो प्रमुख कारण चाहिँ अविरल वर्षा, वनहरू पनि फुटेर आउनु, खोल्साहरू पनि फुटेर आउनु, चारैतिर पहिरो जानु, हामीले नसोचेका साना साना खोल्साहरू पनि असाध्यै विकराल ठुलो भएर आउनु र पानीको सतह बढ्नु नै प्रमुख कारण हो।
अह अह हो हो हुन्छ, अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म आम वडावासीहरूलाई धैर्य धारण गरेर बस्नुहोस्।
अह
यो विपत्ति भनेको कुनै एउटा कालखण्डमा आउने चिज हो, बिस्तारै सहजता हुन्छ।
हो हो अह
तपाईँहरूको आक्रोश हुनु, तपाईँहरूले दोषारोपण लाउनु गर्नु वा तपाईँहरूले कसैको उक्साहटमा लागेर तपाईँहरूलाई चाहिँ नकारात्मक भावना सिर्जना गराउनु स्वाभाविक छ। त्यसको पछाडि नलागिकन तपाईँहरूको रक्षा गर्ने वडा सरकारले हो, नगरले हो। त्यो भएको हुनाले तपाईँहरूलाई हामीले एउटा मापदण्ड तयार गरेर यहाँ हामीले कुनै जात जाति भाषा भाषी वर्ग क्षेत्र र कुनै आस्थाका आधारमा नभइकन तपाईँहरूको क्षतिको आधारमा तपाईँहरूलाई हामीले समान किसिमको एउटा मापदण्ड बनाएर तपाईँहरूलाई राहतका कार्यक्रम र पुनर्स्थापना कार्यक्रमहरू अगाडि बढाउँछौँ।
अह
तपाईँहरू धैर्य धारण गरेर बस्नुहोस्।
अहिले वडा कार्यालयमा हिजो अस्ति सर्वदलीय बैठक बस्दा मैले सोधेँ उहाँहरूलाई, तपाईँले किन ढिला बस्नुभयो सर्वदलीय बैठक? तपाईँ 11 गतेदेखि बर्सात भएको, तपाईँ आज 15 गते 16 गते आएर चाहिँ तपाईँ बैठक बसेको हुनुहुन्छ, तपाईँहरूले किन यसो चाहिँ हेलचक्रा गरेर? यहाँ विपद व्यवस्थापन समिति पनि थियो होला, कमसेकम वडा जनप्रतिनिधिहरूले आपतकालीन बैठक बसाएर मान्छेहरूलाई परिचालन गर्नु किन गर्नु भएन भनेर मैले आवाज उठाएँ।
हजुर हजुर
अब उहाँहरूले त्यति राम्रो जवाफ दिन सक्नु भएन र मलाई लाग्छ त्यही बैठकबाट बल्ल यो डाटा सङ्कलन गर्नलाई वडा कार्यालय लागिरहेछ। अब मलाई लाग्छ अझ एक दुई दिन अझ लाग्छ जस्तो लाग्छ। तर मैले चाहिँ आफ्नो तर्फबाट आफ्नो एउटा चाहिँ सामाजिक अभियन्ताको हिसाब किताबले मैले चाहिँ टोल बस्तीमा जनता कहाँ गएर मैले आफ्नो डाटा चाहिँ तयार गरेको छु।
हजुर
अब कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने सुझावसम्म म चाहिँ त्यो चाहिँ सम्बन्धित निकायलाई म दिन सक्छु।
हजुर
शोकलाई शक्तिमा, विपदलाई चाहिँ हामी सही समाधानतिर जान्छौँ। आज होइन, आज विपद भयो भने भोलि हामी सही ठाउँमा पनि जान सक्छौँ।
सक्छौँ। हजुर
सबै पनौती नगरपालिकाका नागरिक धैर्यका साथ बस्दिनुहोस्, हामी बाँच्छौँ, जे छ त्यही खाएर बाँचौँला। तपाईँहरूलाई उद्धार गर्ने काम, तपाईँहरूलाई राहतको व्यवस्थापन गर्ने काम, त्यो संरक्षण गर्ने काम हामी नगरपालिकाका जनप्रतिनिधिको हो।
अब यो क्षतिको त मलाई लाग्छ हिसाब किताब गरेर साध्य नै छैन होइन।
हजुर हजुर
अब यहाँका तपाईँ घरहरूका साथसाथै आबादी हुने जग्गाहरू सबै सोलोलो भएको छ, सबै बगेको छ, बारीहरू बगेको छ, खेतहरू सबै बगेको छ, खेत बगरमा परिणत भएको छ।
हजुर ओहो ओहो
अब बस्तीहरू त सबै सखापै बनाएर बगाएको छ, ठुला ठुला दुई तले तिन तले घरहरू पनि ढलेका छन्।
हजुर अह
त्यसले गर्दा क्षतिको त विवरण त अब यो लेखी साध्य नै हुँदैन, भनी साध्य हुँदैन।
अह त्यही त, ठुलो बाढी आउनुको कारण चाहिँ यो ढुङ्गा खानीहरू यताउता यी सबै कारणले गर्दा भन्छन् होइन, हजुरको के छ विश्लेषण?
अब यो भइसकेपछि विभिन्न कारणहरू चाहिँ मान्छेले अम्ल्याउने कुरा त ठिकै हो होइन।
हजुर
अब मलाई के लाग्छ भने अब यो प्राकृतिक प्रकोपको साथसाथै अब खानीहरूका पनि धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ हुनसक्छ।
हजुर हजुर
अब यो चाहिँ के छ भने ग्राभेलहरू अलिअलि थुपारेर राखेको ग्राभेल चाहिँ बगाएर ल्याएर चाहिँ अहिले जुन खालको यो खोलाको चाहिँ गहिराई सतह जति माथि उठेको छ, त्यसले गर्दाखेरि धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर अह
भर्खर 2 वर्ष पुगेर 3 भयो सर। रहर लाग्दा लाग्दै अब घर चाहिँ भत्किसक्यो।
हजुर हजुर अलि यता हजुर
त्यो घरमा लागेको ऋण तिरेको छैन, घर भत्किसक्यो, चार रोपनी चानचुन जग्गा पनि गइसक्यो, त केही पनि छैन सर।
ओहो
बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, कबास पनि छैन, केही पनि छैन।
हजुर ओहो अह अह
हामी गाउँमा कसैले दया मायाले चाउचाउहरू दिन्छन्, त्यही खाएर बसेका छौँ।
ओहो दुःख गरेर बनाउनु भएको घर।
साह्रै दुःख सर, हामी चाहिँ साह्रै दुःख गरेर, मेरो बुढा पनि जागिरे हुनुहुन्न थियो, म पनि अब यस्तै दुःखी खेती किसान गरेर बस्थेँ।
ओहो
अनि दुःख गरेर लोन झिकेर अनि सानो किसानबाट, ज्योतितिरबाट, जागृतितिरबाट मैले धेरैतिर ऋण खाएको छु।
हजुर
अब म जिरोमा भइसकेँ, अब मैले त्यो ऋण कसरी तिर्ने?
हजुर हजुर
अब मलाई सहकारीहरूले छोड्दैन।
हो
मेरो अब केही पनि छैन सर।
अह
अब मेरो अब बस्ने बास पनि छैन, खाने ठेगानी छैन, सुत्ने ठेगानी छैन। अहिले बगारतिर दिउँसभरि घुम्यो, दिउँसो कोही दया लाग्नेको घरतिर उता गएर बस्यो, अनि यस्तै गरेर बसिरहेछौँ।
अह त्यही त यो
पिर लाग्छ सर, खाना नि कसैले दियो भने पनि रुच्दैन, त्यसै पोलेर आउँछ कि भित्रभित्रै।
अह हजुर
कति दुःख कति कास्टी गरेर बनाइयो, आफूले रहर लाग्दा लाग्दै बस्नै नपाइकन घरै भत्किहाल्यो। त्यो पनि हामी बाँच्ने पनि थिएनौँ होला सर। एकजना हाम्रो प्रहलाद केसी भन्ने भतिजीले रातको 12:30 बजे उसले चाहिँ हामीलाई फोन गर्नुभयो।
हजुर
उठेर हेर्दा घरको आँगनमा खोलो आइसकेछ।
ओहो
अनि उठेर सानो 4 महिनाको नातिनी च्यापेर उता गयौँ। उता जाँदाखेरि उता पनि अनि त्यहाँबाट बाढी त्यो लेदो आएर उताको पुरानो घरमा पनि पसेछ। बजे रातिसम्म अलिअलि पानी थियो।
दुःख गरेर कमाएको सम्पत्ति सबै बगाए।
अनि त्यहाँबाट हामी चाहिँ अब पानी अलि मथर भयो भनेर सुत्यौँ। अनि हामी भसक्कै निदाएछौँ।
हजुर
अनि निदाएछौँ, निदाएपछि त्यही 12:30 बजे एउटा भतिजीले फोन नगरे भए अनि कुनै राजनीतिक दलहरू पनि हेर्न आएनन् हामीलाई, मरेको भए नि बाँचे भए नि केही पनि कोही आएनन्। अनि अब एउटा घर बनाउँछु भन्ने रहर लाग्यो। अनि त्यहाँबाट घर बनाएँ।
अह
त्यहाँबाट आफूसँग पैसा थिएन, भूकम्पको 3 लाख आएको थियो सर। अनि त्यहाँबाट 3 लाखमाथि मैले चाहिँ अनि त्यो गरिमा विकासबाट चाहिँ 20 लाख झिकेँ, साना किसानबाट झिकेँ, अनि त्यहाँबाट त्यो उयोबाट झिकेँ, जागृतिबाट झिकेँ।
ओहो हजुर
अनि यस्तै इष्टमित्रहरूले हालिदिनु भएको थियो, त्यो पनि त तिर्नु चाहिँ पर्थ्यो, ब्याज पर्दैन थियो।
अह
मेरो अहिले 35 लाख हाराहारीमा ऋण छ, अनि घर पनि छैन, के गर्ने भइरहेछ सर।
ओहो त्यत्रो ऋण अब कसरी तिर्ने होला भन्ने लागिरह होला होइन? हजुर
अनि निन्द्रा पनि लाग्दैन, अनि त्यस्तै भइरहेछ।
तपाईँहरूले देखेरै ढल्यो।
देखेरै ढल्यो, झ्यालबाट हेरेको हेरेको थियौँ सर, त्यो पुरानो घरबाट हेर्दा हेर्दै पहिला एउटा जगको त्यो चकटी आयो, पछि अनि दोस्रोमा अर्को आयो।
हजुर हजुर अह
अहिले हेर्दा चाहिँ धेरै त्यो घर ढलिरहेछ त्यहाँ।
हजुर।
मेरो नाम नवराज केसी, म 62 वर्ष भएँ र मेरो यहाँ 4 रोपनी चान्चुन जमिन थियो।
हजुर। हजुर।
त्यस जमिनको बिचमा बनेको एउटा घर ठुलो 2.5 तलाको र त्यसमा क्षति भनेको चाहिँ दुईवटा नयाँ बाइकहरू प्यासेजमा राखेको छ, त्यहीँ पुगेको छ।
हजुर। हजुर। राख्नु भएको थियो। हजुर। हजुर।
एउटा बाहिर आँगनमा थियो, त्यो बगाएर लग्यो।
हजुर।
यसमा हामीले 35-40 लाख त अहिले तिर्न बाँकी छ, तर 2 वर्ष पनि राम्रोसँग घरमा नसुतिकन घर पल्ट्यो।
अह। अह।
दुःख त कति छ कति छ,
पक्कै पनि अहिले पुरै बगर बनाएको छ तपाईँको।
पुरै बगर ढुङ्गे बगर। अब यो सरकारले जान्दछ र गर्दछ, उनीहरूले यदि हामीलाई सहयोग गर्नुहुन्छ भनेदेखि अझ हामीभन्दा विपन्न निम्न स्तरीयलाई हेरेर त्यसपछि केही सकिन्छ हुन्छ भने हामीलाई हेरुन्।
हजुर। हजुर। ओहो, हुनुहुन्छ तपाईँ।
पहिला कमजोर मान्छेले पाओस्, हामीभन्दा विपन्न भरे गएर एउटा जस्ता ओढाएर बस्ने ठाउँ पनि छैन, कसैको त एउटा 10 मिटरको जग्गा पनि छैन, 10 बाई 10को।
हजुर। हजुर। हजुर।
हाम्रो त केही पुराना भयो नि, यसो छाप्रा छाप्री छन्, बसेको छौँ।
पुरानो घरमा बसिरहनु भएको छ अहिले?
अहिले पुरानै घरमा बसिरहेको छ।
पुरानो घरमा बसिरहनु।
त्यो बेला बाढी सुरुमा आउँदा रातको तपाईँको 11 बजेदेखि बाटोमा बाढी आयो।
हजुर।
जब 1 बजेपछि यहाँबाट यो दृश्य यहाँबाट छिरेपछि त्यो देख्दा अब यो बेल्ट बच्छ जस्तो लागेन, तर मानव क्षति भएन, त्यही नै बाँच्न सकियो, त्यही नै ठुलो कुरो लाग्यो मलाई।
हजुर। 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 अह। अह।